नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजन र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 30 गते आइतबार, सन् 2024 जुलाई 14 तारिक असार शुक्ल पक्षको अष्टमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेका अध्यक्ष ओली आज प्रधानमन्त्रीमा नियुक्त हुँदै शपथ भोलि। मन्त्री छान्न गठबन्धन गृह कार्यमा सरकारलाई सुझाव दिन एमाले बनायो कार्यदल।
त्रिशुली नदीमा हराएका दुई बसका 3 यात्रुको शव भेटियो। एकजनाको पहिचान खुल्न बाँकी, अरू यात्रु र बसको अवस्था अझै थाहा हुन सकेन। खोजी प्रभावकारी नभएको आफन्तको गुनासो।
वैदेशिक रोजगारीमा जानेले काम र कमाईभन्दा पहिला सूचना र जानकारी लिनु महत्त्वपूर्ण। ठगीबाट जोगिन, राम्रो कमाई गर्न अनि अप्ठ्यारो परिहालेमा न्याय पाउन सहज हुने।
सूचना पहिलो लिनु जरुरी छ। यसो गर्दाखेरि चाहिँ ठगीमा नपरिने र ठगीमा परिहाले पनि न्याय पाउन चाहिँ सजिलो हुन्छ।
गाजाको मानवीय क्षेत्रमा इजरायली सेनाको हवाई आक्रमण, कम्तीमा 90 जनाको ज्यान गयो, 300 जना भन्दा धेरै घाइते।
र जिम्बाब्वेसँगको टी20 श्रृङ्खला भारतले एक खेल अगावै जित्यो। कोपा अमेरिका फुटबलको तेस्रो स्थानका लागि अहिले क्यानाडा र उरुग्वे बीचको खेल चल्दै।
आकर्षक छुटसहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 9855060768, 9855060769।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो।
एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
कायाकैरनमा अब खबरको सिलसिला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज प्रधानमन्त्री बन्दै हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ प्रधानमन्त्रीका रूपमा एमाले संसदीय दलका नेता ओलीलाई नियुक्त गर्नुहुने भएको हो। उहाँले नयाँ सरकार गठनका लागि तोक्नु भएको समयसीमा सकिएपछि प्रधानमन्त्रीको नियुक्ति र शपथको प्रक्रिया अगाडि बढ्ने राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि आज बेलुका 5 बजेभित्र दाबी पेश गर्न अस्ति शुक्रबार आह्वान गर्नुभएको थियो। आह्वान अनुसार एमालेका अध्यक्ष ओलीले नेपाली कांग्रेसको समर्थनमा अस्ति शुक्रबार नै प्रधानमन्त्रीका लागि दाबी पेश गरिसक्नु भएको छ। राष्ट्रपति पौडेलले दाबी पेश गर्ने समय सकिएपछि आज ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुहुनेछ। आज समय ढिला हुने भएकोले भोलि बिहान 11 बजे प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम हुने पनि प्रेस सल्लाहकार पोखरेलले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव पारित नभएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको हो। ओली चौथो पटक प्रधानमन्त्री बन्न लाग्नु भएको हो। यसअघि उहाँ 2072, 74 र 78 सालमा गरी 3 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। नयाँ सत्ता समीकरण बनाएका कांग्रेस र एमाले मन्त्री परिषद गठन गर्न गृह कार्यमा समेत जुटेका छन्।
यसैबीच मन्त्री परिषदलाई पूर्णता दिने तयारीका साथ काङ्ग्रेस र एमाले मन्त्रालय भागबण्डा र मन्त्रीहरूको छनौटमा जोड तोडेर लागेका छन्। साथै मधेस केन्द्रित पाँच दल जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीलाई पनि आज भोलि नै सरकारमा सहभागी गराउने गरी काङ्ग्रेस र एमाले बीच समझदारी भएको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले काङ्ग्रेस र एमाले बीच मन्त्रालय भागबण्डामा झन्डै झन्डै समझदारी बनिसकेको बताए। कुल 21 मन्त्रालयमध्ये सरकारको नेतृत्व गर्न एमाले अर्थसहित 8 मन्त्रालय र काङ्ग्रेसले 9 मन्त्रालय लिने समझदारी बनेको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले प्रभावकारी काम गर्न सहज वातावरण बनाउने उद्देश्यले कार्यदल बनाइएको छ। उपमहासचिव प्रदीप गेवालीको संयोजकत्वमा एमाले कार्यदल बनाएको हो र कार्यदलले ओलीलाई सुझाव प्रतिवेदन बुझाउनेछ। सरकारका मन्त्रालयसँग सम्बन्धित एमाले विभागहरूले विज्ञहरूसँग छलफल गरी तयार पारेको सुझावका आधारमा गेवाली कार्यदलले प्रतिवेदन तयार पार्नेछ।
नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा दुईवटा बस खसेपछि हराएका यात्रुको खोजी गर्ने क्रममा तीनवटा शव भेटिएको छ। तीनमध्ये दुईवटा शव पहिरोले बगाएका बसका यात्रु रहेका पहिचान भएको र एकजनाको पहिचान खुल्न बाँकी नै रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक भेषराज रिजालले जानकारी दिनुभयो। पहिचान खुल्नेमा सर्लाहीको बरथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी र भारतको बिहार सीतामढी बर्गिनिया जमुनाहाका 28 वर्षीय ऋषि पल शाह रहेका छन्। शाहको शव हिजो बिहान र माझीको शव बेलुका भेटिएको हो। माझीका बुवा र शाहका दाजुले शनाखत गर्नुभएको प्रहरीले जनाएको छ। मृत भेटिएका दुवै यात्रु काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसमा रहेका थिए। भारतीय नागरिकको शव दुर्घटनास्थलबाट झण्डै 50 किलोमिटर तल र नेपाली नागरिकको शव नवलपरासी पूर्वको गैँडाकोट 7 मा पर्ने नदी छेउमा फेला परेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। हिजो रात परेपछि खोजी कार्य रोकिएको छ र आज बिहान 8 बजेदेखि खोजी कार्य पुनः सुरु हुने पनि चितवनका प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो। अस्ति शुक्रबार बिहानै भएको घटनामा परेका दुईवटा बसमा गरी कम्तीमा 51 जना यात्रु रहेको अनुमान गरिएको छ। सडकबाट नदीमा खस्दै गर्दा काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रु भने बाँच्न सफल भएका थिए। सुरक्षाकर्मीले अस्ति शुक्रबार दिनभरिको खोजीका क्रममा एउटा बसमा प्रयोग गरिएको पर्दा र केही कपडा मात्रै फेला पारेका थिए। हिजो 3वटा शव भेटिएका हुन्। प्राप्त भएका उपकरण, तालिम प्राप्त जनशक्ति लगायत आफूहरूको सबै सामर्थ्य लगाएर खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी यादवले बताउनुभयो।
सुरक्षाकर्मीले हिजो पानीभित्र हेर्ने ड्रोन लगायत उपकरण पनि प्रयोग गरेका थिए, तर आफन्तले भने खोजीको काम प्रभावकारी नभएको गुनासो गरिरहेका छन्। खोजी कार्यमा नेपाल प्रहरीका 25 र सशस्त्र प्रहरीका 25 गरी 50 जना गोताखोर र उनीहरूको सहयोगका लागि थप 200 सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। त्रिशुली नदीमा पानीको सतह कम हुँदै गएका कारण आजको खोजी प्रभावकारी हुने आशा रहेको छ। हराएका बसमा रहेका यात्रुमा कम्तीमा 7 जना भारतीय नागरिक र बाँकी मध्ये धेरैजसो रौतहट र पर्सा जिल्लाका बासिन्दा रहेका छन्।
यसैबीच आज दिउँसो कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभरको मौसम सामान्यदेखि कतै कतै पूर्ण बदली छ, तर कोशी र गण्डकीका एक दुई ठाउँ बाहेक अरू ठाउँमा अति ठूलो पानी पर्ने सम्भावना कम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन न्यूनचापीय रेखा सरदरभन्दा दक्षिणतर्फ अर्थात् नेपालभन्दा पर रहेकोले मनसुन सामान्य मात्रै सक्रिय हुने महाशाखाको दैनिक बुलेटिनमा उल्लेख छ। यस्तै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघ गर्जन र चट्याङसहित सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आउँदा 3 दिनसम्म मनसुन सामान्य सक्रिय मात्रै रहनेछ, तर यसअघि धेरै पानी परेकाले सामान्य वर्षामा पनि बाढी, पहिरो लगायतका जोखिम हुने भएकोले सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ।
कायाकैरनमा वैदेशिक रोजगारीमा जानु पूर्व सूचना र जानकारी लिनु महत्त्वपूर्ण बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक सङ्ख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10, कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
के छ के छ के के छ के के छ यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेका अध्यक्ष ओली आज प्रधानमन्त्रीमा नियुक्त हुँदै शपथ भोलि, मन्त्री छान्न गठबन्धन गृहकार्यमा सरकारलाई सुझाव दिन एमाले बनायो कार्यदल, त्रिशुली नदीमा हराएका दुई बसका 3 यात्रुको शव भेटियो, एकजनाको पहिचान खुल्न बाँकी, अरू यात्रु र बसको अवस्था अझै थाहा हुन सकेन, खोजी प्रभावकारी नभएको आफन्तको गुनासो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। दैनिक झण्डै 2000 नेपाली वैदेशिक रोजगारीमा जाने गरेको तथ्याङ्क छ। युवाहरूले देश छोड्नुपर्ने यो बाध्यताको मुख्य कारण देशभित्र गरिखाने कामका पर्याप्त अवसर र विकल्प नहुनु अनि कतिपय अवस्थामा भएका विकल्प पनि सदुपयोग हुन नसक्नु हो। आय आर्जन र घर परिवारको गुजारा चलाउन, कमाई र भोलिको भविष्यको चिन्ता गरेर यति धेरैको सङ्ख्यामा युवा पलायन हुँदै गर्दा अर्को चिन्ता गर्नुपर्ने विषय छ कतिपयले पर्याप्त सूचना र जानकारी बिना नै विदेश उड्नु र समस्यामा पर्नु। त्यसैले कामका लागि विदेश जानु अघि आवश्यक सूचना र जानकारी लिनु निकै महत्त्वपूर्ण छ। सुनौ यो सामग्री।
भोकै मर्यो अपाङ्ग मन्दिरको दैलोमा, तर मूर्तिले एक गाँस खान दिएनन् कहिल्यै, तर मूर्तिले खान दिएनन् एक गाँस कहिल्यै। मैले एउटा यहाँ पोल्ट्री व्यवसाय पनि गरेको थिएँ। अहिले म 4-5 वर्ष म व्यवसाय गरेर बस्दाखेरि पनि केही उपलब्धि भएन, अनि त्यो भएर बाहिर जान खोजेको म सर।
म्याग्दीको रघुगंगा गाउँपालिका 2 भगवती गाउँका 38 वर्षका अमरबहादुर केसी कुखुराको व्यवसाय छाडेर कामका लागि विदेश जाने तयारीमा हुनुहुन्छ। भइरहेको व्यवसायबाट हुने कमाईले बालबच्चाको पढाइ, उपचार खर्च तथा अरू समस्या पर्दा नपुग्ने भएर विदेश जान लागेको केसी बताउनुहुन्छ। विदेश जानु अघि उहाँले आवश्यक सूचना र परामर्श पनि लिनुभएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीमा रहेको आप्रवासी स्रोत केन्द्र सहायता कक्षका सूचना तथा परामर्शकर्ताबाट विदेश जानु अगाडि कुन देश जाने, कसरी जान सकिन्छ, के काममा जाने हो, त्यसका लागि सिप के छ, पठाउने म्यानपावर कम्पनी कस्तो छनौट गर्ने, खर्च कति लाग्ने हो अनि गइसकेपछि समस्या या अप्ठ्यारोमा परिहालेमा के गर्ने लगायतका धेरै विषयको जानकारी पाएकोमा उहाँ ढुक्क पनि हुनुहुन्छ।
जिल्ला प्रशासन कार्यालयमा गएको थिएँ। अहिले नयाँ एउटा स्थापना भएको रहेछ आप्रवासी स्रोत केन्द्र भन्ने, त्यो एउटा साइडमा छ। त्यहीबाट चाहिँ यस्तो यसरी श्रम स्वीकृतिहरू गर्नुपर्छ, इजाजत मेन पावरबाट जानुपर्छ, बिमाहरू हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 39 जिल्लाका 156वटा पालिका सरकारको नेतृत्वमा सामी मार्फत परामर्श कार्यक्रम सञ्चालन भइरहेको छ। पाल्पाका प्रमुख जिल्ला अधिकारी आनन्द काफ्लेका अनुसार सकेसम्म स्वदेशमै रोजगारी गरौं, विदेश जाने भए सही सूचना लिई सिप सिकेर मात्र जाउँ भन्ने सूचना प्रवाह गर्नकै लागि जिल्ला प्रशासन कार्यालयमा आप्रवासी स्रोत केन्द्र सहायता कक्ष सञ्चालनमा छ।
हुन त सबै किसिमका मान्छेहरू पासपोर्ट बनाउन आउने भए वैदेशिक रोजगारी मात्रै विषय त भएन, तर पनि आएका यहाँ जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो आप्रवासी स्रोत केन्द्रले उहाँहरूलाई झन्झटको फिल नहुने गरिकन चाहिँ उहाँहरूले चाहिँ यो वैदेशिक रोजगारलाई कसरी सुरक्षित, मर्यादित र शोषणरहित बनाउने भन्ने विषयमा उहाँहरूलाई के के पर्न सक्छन् ती विषयहरूमा चाहिँ हाम्रो यहाँ भएको परामर्शदाताहरूले चाहिँ उहाँहरूलाई परामर्श दिनुहुन्छ।
सामीले गएको चैतसम्ममा 12 लाख जनाभन्दा धेरैलाई यस्तो सूचना र जानकारी दिएको छ। यसमा वैदेशिक रोजगारमा जाने सम्भावित श्रमिक, वैदेशिक रोजगारमा रहेका श्रमिक, वैदेशिक रोजगारीबाट फर्किएका श्रमिक र वैदेशिक रोजगारीमा रहेका श्रमिकको परिवारका सदस्यलाई आवश्यक सूचना, जानकारी तथा परामर्श दिने गरिएको सामीले जनाएको छ। यस्ता परामर्श र जानकारी निशुल्क उपलब्ध हुन्छ। सुरक्षित वैदेशिक रोजगारीका सूचना र जानकारी अति महत्त्वपूर्ण र पहिलो प्राथमिकतामा रहेको छ भन्नुहुन्छ सामी कार्यक्रमकी वरिष्ठ कार्यक्रम अधिकृत संगीता रिजाल।
सूचना चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि सबैभन्दा प्रमुख र एकदम प्राथमिक कुरा किन हो भन्दाखेरि विदेशमा गएर राम्रो कमाई गर्न, सुरक्षित वातावरणमा काम गर्न र तपाईँको परिवारलाई पनि एक खालको मानसिक रूपमा पनि म ठिक छु भन्ने आवाज दिलाउनलाई होइन, एउटा सुरक्षित प्रक्रिया अपनाएर वैदेशिक रोजगारीबाट हुने प्रतिफललाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ सूचना पहिलो लिनु जरुरी छ। यसो गर्दाखेरि चाहिँ ठगीमा नपरिने र ठगीमा परिहाले पनि न्याय पाउन चाहिँ सजिलो हुन्छ।
यसैबीच परिवारको सहमति बिना पर्साका लोकबहादुर सुनुवारको शव गाडिएको घटनाको छानबिन गर्न साउदी सरकारले व्यवस्था गरेको छ। जिद्दामा रहेको नेपाली महावाणिज्य दूतको कार्यालयले परिवार तथा नियोगको अनुमति बिनै सुनुवारको शव गाडिएकोमा साउदीको विदेश मन्त्रालय र सम्बन्धित निकायहरूमा असहमति जनाई निरन्तर ताकेता गर्दै आएको छ। तर अहिलेसम्म त्यहाँको सरकारले औपचारिक जवाब समेत दिएको छैन। मृतक सुनुवारको परिवारलाई क्षतिपूर्ति दिने, घटनाको छानबिन गरेर दोषीलाई कारबाही गर्ने प्रतिबद्धता नजनाई साउदीले उल्टो उत्खनन गरेको शव बुझ्न नेपाली महावाणिज्य दूतको कार्यालय मार्फत परिवारलाई दबाब दिएको स्रोतको भनाइ छ। यो विषयमा नेपाल सरकारले पनि उच्च तहमा साउदी सरकारको ध्यानाकर्षण गराएको छैन।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
Nepal bank लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सामाहरू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। अहिले राउटेहरू दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 1 को टिमीले खोलाको किनारमा बसेका छन्। यो बस्ती भौगोलिक हिसाबले पहिरोको उच्च जोखिममा छ। मनसुन सुरु भएसँगै अत्याधिक वर्षाका कारण राउटेहरूको जनजीवन प्रभावित भएको छ। त्यसैमा झन राउटे समुदायलाई च्यातिएका त्रिपालभित्र रात बिताउन सकस छ। बस्तीमा खानेपानीको समेत उचित व्यवस्था छैन। शौचालयको प्रबन्ध समेत गरिएको छैन, जसले बर्खाको समयमा फैलन सक्ने पानीजन्य र सरसफाइजन्य संक्रमण फैलने डर उत्तिकै छ। च्यातिएका त्रिपालबाट आकाशे पानी सिधै ओछ्यानमा पुग्छ। पानी परेको रात जागरण बस्नुपर्छ, राउटे मुखिया सूर्यनारायण शाहीले भन्नुभयो। त्रिपालभित्र बस्न लायक छैन। प्लास्टिक तथा कपडाले बनेका पालहरू पुराना तथा झुत्रा भइसकेका छन्, तैपनि जसोतसो घाम पानीबाट जोगिन झुत्रिएकै पाल गाँसकुस गरेर गुजारा चलाइरहेका उहाँले बताउनुभयो। राउटे समुदायले पाल र चामल माग गरे पनि सुनवाई भएको छैन। च्यातिएका त्रिपालभित्र राउटेको कष्टकर बास शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ।
अब विदेशको खबर। इजरायली सेनाले गाजाको एउटा मानवीय क्षेत्रमा हवाई आक्रमण गर्दा कम्तीमा 90 जनाको ज्यान गएको छ। अरू 300 जनाभन्दा धेरै घाइते भएका प्यालेस्टिनी विद्रोही समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हमासका अनुसार इजरायली सेनाले युद्ध क्षेत्रबाट विस्थापित भएर बसेका मानिसहरूको बसोबास रहेको क्षेत्रमा आक्रमण गरेको हो। त्यस क्षेत्रलाई यसअघि इजरायली सेनाले नै सुरक्षित क्षेत्र तोकेर प्यालेस्टिनीहरूलाई शरण लिन आग्रह गरेको थियो।
सञ्चार माध्यमका अनुसार सेनाले हमासका वरिष्ठ नेता मोहम्मद डेफलाई लक्षित गरी आक्रमण गरेको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने घटनाको अनुसन्धान भइरहेको बताउनु भएको कतारी सञ्चार माध्यम अल जजिराले उल्लेख गरेको छ। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा आक्रमण गरेपछि इजरायलले गाजामा आक्रमण गर्दै आएको छ। गाजामा अहिलेसम्म 38,443 जनाको ज्यान गइसकेको छ र 88,481 जना घाइते भएका हमास समूहले जनाएको छ।
अब खेल खबर। भारतले जिम्बाब्वेसँगको T20 श्रृङ्खला एक खेल अगावै जितेको छ। हरारेमा हिजो भएको चौथो खेलमा भारतले घरेलु टोलीलाई 10 विकेटले हराएर श्रृङ्खला 3-1 ले जितेको हो। जितका लागि 153 रनको लक्ष्य पाएको भारतले 15 ओभर 2 बलमा कुनै पनि विकेट नगुमाई भेट्टायो। उसका यशस्वी जयसवाल 53 बलमा 93 रन र शुभमन गिल 39 बलमा 58 रनमा अभिजित रहे। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको जिम्बाब्वेले 7 विकेट गुमाएर 152 रन बनाएको थियो। उसका कप्तान सिकन्दर राजाले सर्वाधिक 46 रन बनाए। भारतका खलिल अहमदले 2 तथा तुषार देशपाण्डे, वासिङटन सुन्दर, अभिषेक शर्मा र शिवम दुबेले समान एक एक विकेट लिए। श्रृङ्खलाको अन्तिम खेल आज बेलुका हुनेछ। भारत पहिलो खेलमा 13 रनले पराजित भएको थियो भने उसले दोस्रो खेल 100 र तेस्रो खेल 23 रनले जितेको हो।
कोपा अमेरिका फुटबलको तेस्रो स्थानका लागि अहिले क्यानाडा र उरुग्वे खेलिरहेका छन्। ब्याङ्क अफ अमेरिका स्टेडियममा खेलको अहिले 39औं मिनेट चलिरहेको छ। खेल 1-1 गोलको बराबरीमा रहेको छ। उरुग्वेले खेलको 8औं मिनेटमा गोल गरेर अग्रता लिएको थियो र क्यानाडाले 22औं मिनेटमा एक गोल फर्काएपछि अहिले 40औं मिनेटको खेल चलिरहँदा खेल 1-1 गोलको बराबरीमा छ। क्यानाडा बुधबार भएको पहिलो सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिनासँग 2-0 गोलले र उरुग्वे बिहिबार भएको दोस्रो सेमिफाइनलमा कोलम्बियासँग 1-0 गोलले पराजित भएको थियो। कोपा अमेरिका फुटबलको उपाधिका लागि भोलि बिहान अर्जेन्टिना र कोलम्बियाले खेल्नेछन्। अब केही खबर संक्षेपमा। 1,02,711 सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स नक्कली भएको आशंकामा छानबिन सुरु भएपछि आफ्नो लाइसेन्स रद्द अर्थात् सरेन्डर गराउन सर्वसाधारणदेखि डाक्टर, इन्जिनियर र कर्मचारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी धाउन थालेका छन्। त्यसमा पनि सरकारी कार्यालयका उच्च तहका कर्मचारी अर्थात् उपसचिव र अधिकृत धेरै रहेका छन्। सञ्चार माध्यममा नक्कली लाइसेन्सबारे समाचार आउन थालेपछि दिनको 3 देखि 5 जनासम्म सरेन्डर गर्न आउने गरेका सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीले बताउनु भएको खबर कान्तिपुर दैनिकले छापेको छ।
सरकारले आन्तरिक ऋण उठाउन प्रयोग गर्ने उपकरण विकास ऋणपत्र, नागरिक बचतपत्र र वैदेशिक रोजगार बचतपत्रमा लगानी गरेका केही लगानीकर्ताले परिपक्व अवधि पूरा भइसक्दा पनि आफ्नो पैसा लिन आएका छैनन्। परिपक्व अवधि पूरा भए पनि पैसा भुक्तानी लिन नआएको रकम गएको जेठसम्म झन्डै 15 करोड रुपियाँ रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। धेरै नागरिकलाई परिपक्व अवधिबारे जानकारी नभएर, लगानीकर्ताको मृत्यु भएर, अदालत तथा अख्तियारको आदेश, नेपाल बाहिर रहेका लगायत कारण नागरिक परिपक्व भएको रकम पनि भुक्तानी लिन नआएका राष्ट्र बैंकले जनाएको छ।
भारतीय बजारमा दैनिक 800 मेगावाट भन्दा धेरै विद्युत निर्यात भइरहेको छ। प्रिमनसुन सुरु भएसँगै प्राधिकरणले गएको जेठ 14 यता भारतमा यो सिजनको विद्युत निर्यात सुरु गरेको थियो। त्यसबेला 400 मेगावाटसम्म विद्युत निर्यात भएको थियो, तर अहिले 800 मेगावाट भन्दा धेरै निर्यात भइरहेको छ। पछिल्लो समयमा भएको वर्षाले खोलाहरूमा पानीको बहाव बढेको छ। गएको हप्ता बाढीका कारण बन्द गरिएका अधिकांश जलविद्युत परियोजना पनि अहिले सञ्चालनमा आउन थालेका छन्। अधिकांश जलविद्युत परियोजनाबाट पूर्ण क्षमतामै विद्युत उत्पादन थालेपछि स्वदेशको खपत बढी भएको अवस्थामा बिजुली भारतमा निर्यात हुने गरेको छ। बिजुली निर्यातमा नयाँ रेकर्ड शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म प्रत्यक्ष विदेशी लगानी एफडीआई प्रतिबद्धताको 14.99% मात्रै भित्रिएको छ। उद्योग विभागको प्रतिबद्धता र नेपाल राष्ट्र बैंकले भित्रिएको रकमको तथ्याङ्क हेर्दा प्रतिबद्धता रकमको तुलनामा एफडीआई 15% पनि भित्रिएको छैन। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 54 अर्ब 85 करोड 78 लाख रुपियाँ प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ।
भारतीय सेनाबाट सेवानिवृत्त भएपछि पोखराको अमरसिंह चोकमा बस्दै आउनुभएका म्याग्दीको मालिका गाउँपालिका 5 देवी स्थानका तोपबहादुर बुढालाई रातो च्याउ, सिमी, टुसा र निगुरोको तरकारी नभई रुच्दैन। सुख र सुविधाको खोजी गर्दै सहरमा बसाइसरेका मान्छेहरूले गाउँको परम्परागत खान्कीलाई भने अझै भुल्न नसकिरहेको अवस्था हो। ग्रामीण घरका अगेनामा पकाइने खान्की छाडेर सहर पसेकाहरू भव्यता तथा आधुनिक किचनमा पकाइएका डिनर, लन्च र ब्रेकफास्टका परिकारमा गाउँले खान्कीको स्वाद खोज्न थालेपछि गाउँका खेतबारी, खोलाखोल्सी र वनजङ्गलमा उत्पादन हुने अर्गानिक उत्पादन माग सहरमा बढ्दै जान थालेको म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबिन श्रेष्ठले बताउनु भएको छ।
त्रिभुवन विश्वविद्यालय प्रायोगिक परिषदले शैक्षिक सत्र 2081 का लागि क्यालेन्डर स्वीकृत गरेको छ। रेक्टर खड्ग केसीका अनुसार परीक्षा भएको 90 दिनभित्र नतिजा सार्वजनिक गर्नुपर्ने व्यवस्था क्यालेन्डरमा गरिएको छ।
कायाकैरनमा अब पालो उखानको।
सास रहुन्जेल आश हुन्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
एमालेका अध्यक्ष ओली आज प्रधानमन्त्रीमा नियुक्त हुँदै शपथ भोलि। मन्त्री छान्न गठबन्धन गृह कार्यमा सरकारलाई सुझाव दिन एमाले बनायो कार्यदल।
त्रिशुली नदीमा हराएका दुई बसका 3 यात्रुको शव भेटियो। एकजनाको पहिचान खुल्न बाँकी, अरू यात्रु र बसको अवस्था अझै थाहा हुन सकेन। खोजी प्रभावकारी नभएको आफन्तको गुनासो।
वैदेशिक रोजगारीमा जानेले काम र कमाईभन्दा पहिला सूचना र जानकारी लिनु महत्त्वपूर्ण। ठगीबाट जोगिन, राम्रो कमाई गर्न अनि अप्ठ्यारो परिहालेमा न्याय पाउन सहज हुने।
गाजाको मानवीय क्षेत्रमा इजरायली सेनाको हवाई आक्रमण, कम्तीमा 90 जनाको ज्यान गयो, 300 जना भन्दा धेरै घाइते।
र जिम्बाब्वेसँगको टी20 श्रृङ्खला भारतले एक खेल अगावै जित्यो। कोपा अमेरिका फुटबलको तेस्रो स्थानका लागि अहिले क्यानाडा र उरुग्वे बीचको खेल चल्दै।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन। अस्ति प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्यो। उहाँले एकै कार्यकालमा पाँचौं पटक विश्वासको मत लिनुभएको हो। कार्टुनमा प्रचण्ड जस्तै देखिने मान्छे सिँढी झरिरहेको अवस्था छ अनि अन्तिम सिँढीबाट पनि तल झर्दै गरेका उनी मनमनै गुनगुनाउँदैछन्। ओह्राली लागेको हरिणको चाल भो जीवनमा धेरै धेरै। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।